थियो हिमाल सिमेन्ट सिद्धियो, इँटा टायल कारखाना थियो त्यो पनि सिद्धियो, कपडा कारखाना थियो हेटौँडामा त्यो पनि सिद्धियो। कारखाना जति आधुनिकीकरण गर्नु छ, औद्योगिकरण गर्नु छ, आत्मनिर्भर बनाउनु छ, हामीसँग यति परनिर्भरता बढ्यो। म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी आफू कहाँ बनेको, मैले यहाँ कसैले लगाएको कुनै कपडा हाम्रो नेपाली धागोले बनेको, नेपाली सियोले सिएको देखेको छैन। मेरो टोपी नेपालमा बनेको हो, तर टोपी बनेको नेपालमा हो, धागो बाहिरबाट ल्याएको छ, सिएको बाहिरको धागोले, भित्री हालेको छ बाहिरको कपडाको। हामी त्यस हालतमा छौँ। किन यस्तो भयो? अब नेपालमा उद्योग बेचेर खाने होइन, उद्योग स्थापना गर्ने, उद्योग पुनर्स्थापना गर्ने, उद्योग चलाउने, रोजगारीका अवसर यहाँ सिर्जना गर्ने। अब 40 लाख 50 लाख युवाहरू विदेशीय भनेर गीत गाएर हुँदैन। केही वर्षभित्र विदेश जाने अवस्था नपरोस्, उनीहरूलाई हामी रोक्न सक्दैनौँ, तर उनीहरू जान नमान्ने खालको स्थिति, यहाँ बस्ने स्थिति हामी सिर्जना गर्छौँ। आम्दानी हुनु पर्यो, आकर्षक आय हुनु पर्यो, रोजगारी हुनु पर्यो यहाँ, त्यो काम हामी गर्छौँ। शिक्षाको क्षेत्रमा सामान्य शिक्षा, साधारण शिक्षा मात्रै होइन, प्राविधिक शिक्षा, जीवन उपयोगी शिक्षा, जीवनलाई काम लाग्ने शिक्षा। अब शिक्षा लिएर बेरोजगार कोही नबनोस्, त्यस प्रकारको शिक्षा, त्यतापट्टि हामी जान चाहन्छौँ। जे होस्, हामीले अब एउटा सङ्कल्प लिएका छौँ, राष्ट्रलाई एकजुट बनाएर अगाडि लिएर जाने, भ्रष्टाचार अन्त्य गर्ने। मैले बोलेको तपाईँहरूले सुन्नुभएको छ होला, भ्रष्टाचार आफू पनि गर्दिनँ, गर्न पनि कसैलाई दिन्न, भ्रष्टाचार सहन्न मैले त्यो भनेको। र तपाईँहरूले हेर्दै जानुहुनेछ, देख्दै जानुहुनेछ भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, कसरी भ्रष्टहरू ठेकानमा राखिन्छ, ठेगा लगाइन्छ, त्यो देख्दै जानुहुनेछ। अब कसैले आयोजनामा भ्रष्टाचार गर्ने, यस्तोमा भ्रष्टाचार गरेको थाहा पाउने बित्तिकै छानबिन गर्ने, त्यसलाई कारवाही गर्ने, ती कामहरू हामी गर्छौँ। यसको अर्थ ठेकदारले नाफा लिँदैन होइन, लिन्छ, उचित नाफा लिनुपर्छ। उद्योग खोल्नेले लगानी गर्छ त उसले अलिकति नाफा लिन्छ, तर त्यस नाउँमा भ्रष्टाचार गर्ने, कमिसनको खेल हुने यी कुराहरू सम्भव छैन। अब शिक्षालाई दक्ष शिक्षा, आधुनिक शिक्षा, हाम्रा बालबालिकाहरू दुनियाँको कुनै पनि भागमा जाँदा यस विद्यालयबाट पढेका विद्यार्थी, यस्तो विद्यार्थी पैदा हुनु पर्यो जहाँबाट अर्को 12मा, प्लस 2मा जाँदा, 11thमा जाँदा वा ए लेभलमा जाँदा, कुनै लेभलमा जाँदाखेरि उनीहरू फेल हुन नपरोस्। धेरैले हल्ला गरेको तपाईँहरूले सुन्नुभएको होला, प्रधानमन्त्री शक्तिशाली भयो भनेर। त्यस मान्यतालाई नै मान्दिनँ म। शासकहरू शक्तिशाली हुन्छन् तानाशाहीमा, जनता शक्तिशाली हुन्छ लोकतन्त्रमा। अहिले तपाईँहरू शक्तिशाली हुनुभएको छ, प्रधानमन्त्री शक्तिशाली हुने होइन। शासनमा पुगेपछि शासनबाट नझर्नका लागि जहिले पनि तानाशाहहरूले आफू जोगिनका लागि वरिपरि किल्ला लगाउँछन्। पहिले कहिले कहिले दरबारमा पहिले किल्ला लगाउँथे, अहिले जाल जेल गुटबन्दी षड्यन्त्र गरेर वरिपरि मान्छेकै किल्ला बनाउँछ। किल्ला बनाएर आफू सुरक्षित गर्ने खालको तरिका र परिपाटी गलत तरिका हो। त्यो जनवादी तरिका होइन, जनताको लोकतान्त्रिक तरिका होइन। जनताको तरिकामा जनता बलियो हुन्छ। शासकले सधैँ शासकको रूपमा होइन, जनताको सेवकको रूपमा आफूलाई लिएर जानुपर्छ र देशका लागि केही गर्नुपर्छ। त्यसै कारण मैले भनेको छु, अब देश विकास बाहेक अर्को बाटो छैन। हामी देश विकासको अभियानमा लाग्यौँ, देश विकासको बाटोलाई अगाडि बढाउँछौँ। कृषिमा विकास, आधुनिकीकरण, व्यावसायिकीकरण, यान्त्रिकीकरण, उद्योगमा विकास, उद्योगहरूको स्थापना। तपाईँहरूले देख्नुभएको छ रुग्ण उद्योगहरू कति बन्द भएका उद्योगहरू। हामीसँग छाला जुत्ता कारखाना थियो, कहाँ छ शुक्र, कहाँ छ, कहिले कहाँनिर पुग्छ, ग्रहण कहिले लाग्छ भन्ने कुरा हजारौँ वर्षपछिसम्मको गणना गरेर बताइदिन्थ्यो।
खगोलशास्त्र र ज्योतिषशास्त्र। ज्योतिष भनेको हात हेर्ने ज्योतिष भने होइन मैले, अन्तरिक्षको गणना गर्ने, ग्रहहरूको गणना गर्ने, त्यो ज्योतिषशास्त्र। त्यस विज्ञानको उन्नति यहाँ भएको थियो हाम्रा पुर्खाले गरेका। ओढारबाट मानिसलाई घरमा ल्याउने, पशु लखेटेर मार्ने ठाउँमा पशुपालन गर्ने, कन्दमूल खोजेर खाने ठाउँमा कृषिको सुरुवात गर्ने हाम्रा पुर्खाले गरे। केही समय, केही वर्ष, केही शताब्दी हामी पछाडि पऱ्यौँ। अब पछाडि पर्ने समय समाप्त भएको छ। हामी फेरि अगाडि बढ्ने भएका छौँ। र अब नेपालमा बीचमा एउटा अस्तव्यस्तताको स्थिति आएको थियो। हामीलाई जात जातमा बाँड्न खोज्ने, जात जातमा, धर्म धर्ममा, भूगोल भूगोलमा, पहाड र तराई, पहाड र मधेस, पूर्व र पश्चिम, यो जात र त्यो जात, अनेक चिज भनेर बाँड्न खोज्ने र लडाइँ लगाउन खोज्ने प्रयास भएको थियो। त्यसलाई हामीले अस्वीकार गर्यौँ। टिचर पनि त्यहाँबाट हेर्न सक्छ। त्यो सिस्टम हामीले सुरु गरेपछि गणित, साइन्स वा इङ्ग्लिस ती विषयहरू एक ठाउँबाट पढाउन सकिन्छ। तपाईँ एउटा स्क्रिनबाट हेर्न सक्नुहुन्छ, विद्यार्थीले पढ्न सक्छन् र शिक्षकले पढाउन सिक्न सक्छ। त्यो शिक्षकलाई ट्रेनिङ पनि हुन सक्छ। यसरी हामी गुणस्तरहरू वृद्धि गर्न सक्छौँ। अरू थुप्रै तरिकाहरू हुन सक्छन् जसबाट हामीलाई पढाए झैँ गर्नु छैन, दक्ष जनशक्ति यो देश बनाउन सक्ने कर्मठ सन्तान जन्माउनु छ, हामीलाई तयार गर्नु छ, हामीलाई देश बनाउन सक्ने इन्जिनियर उत्पादन गर्नु छ।
स्वर्ण स्तम्भको अनावरण हुनेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विद्यालयमा सम्मान व्यक्त गर्दछौँ। धन्यवाद, हृदयको धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हुन र राष्ट्रिय गानको सन्दर्भ पनि जोडिदिनु हुनको लागि म सादर निवेदन गर्दछु।
लाई चट्टेनजर राखेर हामीहरूले यसको उत्तरोत्तर प्रगतिको कामना गर्नुपर्ने आवश्यकता छ। अहिलेको शैक्षिक सामुदायिक विद्यालयहरूलाई विकास गर्ने कुरामा हामी रकम असुल गर्नेछ। त्यो परिपाटीले केन्द्र सङ्घीय सरकार छौँ, त्यसले गर्दाखेरि पनि हामी चलाउने हो कि प्रदेश सरकारले चलाउने हो? प्रदेशमा शैक्षिक शिक्षाका विधेयकहरू शिक्षा।
यहाँ उपस्थित हुनुहुने आदरणीय आमा बुवा दाजुभाइ।
अब हामीले कृषिको आधुनिकीकरण गर्नु पर्यो, व्यावसायिकीकरण गर्नु पर्यो, मेसिनीकरण गर्नु पर्यो, उन्नत जातको बिउ बिजन, सिँचाइको प्रबन्ध, प्राविधिक सहयोग, यसका निम्ति प्रयोग परीक्षण। हामीले अब किसानहरूलाई सोइल हेल्थ सर्टिफिकेट, माटोको स्वास्थ्य सम्बन्धी प्रमाण कि यो माटो यस्तो यस्तो बनावटको छ र यसमा यो चिज लगाउन सकिन्छ, धान लगाउन सकिने, मकै लगाउन सकिने वा अरू चिज लगाउन सकिने आदि। माटोको स्वास्थ्य परीक्षण अथवा माटो परीक्षण, हामी सोइल टेस्ट भन्छौँ। र त्यो माटो कस्तो छ भन्ने कुराको प्रमाण।